के सुकुमायाको यो कठोर सङ्घर्षले भुन्टीलाई अन्तत न्याय दिलाउन सक्ला अनि भद्र सरको आगमनले भुन्टीको उजाडिएको जिन्दगीमा नयाँ आशा र प्रेमको बालुवा फेरि उमार्न सक्ला त? नमस्कार दर्शकवृन्द, आज हामी बहुचर्चित नेपाली सिरियल भुन्टीको विशेष र पूर्ण समीक्षा लिएर आएका छौँ। आजको भाग ड्रामा र सनसनीपूर्ण मोडहरूले भरिपूर्ण थियो, जहाँ मुख्य रूपमा आफ्नै श्रीमती भुन्टीलाई मार्ने योजना बुन्ने र फसाउन खोज्ने पापी भूपेन्द्रलाई प्रहरीले प्रमाणसहित पक्राउ गरेर लैजाँदा उसलाई बचाउन खोज्ने आमा बालकुमारीको केही चलेन र सुकुमायाको अगाडि सत्यको जित भयो। अर्कोतर्फ 50,000 रुपियाँको लोभ देखाएर जमुनालाई लान खोज्ने व्यक्तिलाई जमुनाका स्वाभिमानी आमा बुवाले मुखमै पैसा फ्याँकेर हप्काएर धपाइदिए भने भुन्टीले पनि आफ्नो स्वार्थी श्रीमान र विगतका तिता पलहरू बिर्सेर आफ्नो र परिवारको खुसीका लागि अगाडि बढ्ने अठोट गर्दै घरमै ट्युसन पढाउन आएका भद्र सरसँग नयाँ यात्राको सुरुवात गरेकी छिन्। अब आगामी भागमा भद्र सरको साथ र शिक्षाले भुन्टीलाई अझै बलियो र आत्मनिर्भर बनाउनेछ भन्ने जेल पुगेको भूपेन्द्र र उसको परिवारले भुन्टी र सुकुमाया विरुद्ध अर्को नयाँ षड्यन्त्र रच्ने कोसिस गर्ने अनुमान गर्न सकिन्छ। समग्रमा आजको भागले अन्याय र अत्याचार जतिसुकै शक्तिशाली भए पनि सत्यको अगाडि सधैँ झुक्नै पर्छ र नारीले हिम्मत हारिनन् भने कसैले रोक्न सक्दैन भन्ने बलियो सन्देश दिएको छ। त्यसैले भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरी भुन्टी र भद्र सरको जोडीबारे आफ्नो धारणा तल कमेन्टमा लेख्न नबिर्सनुहोला। धन्यवाद।